नमस्कार आदरणीय दर्शकवृन्द, विशेष कार्यक्रम मौद्रिक नीतिले जगाएको आशा, खास गरेर यतिखेर राष्ट्र एक प्रकारको आर्थिक मन्दीको अवस्थाबाट गुज्रिरहेको अवस्थामा नेपाल राष्ट्र बैंकले 2081-82 को लागि मौद्रिक नीति सार्वजनिक गरिसकेको छ र मौद्रिक नीतिमा के कस्ता नीतिहरू समेटिएका छन्, अर्थतन्त्रलाई चलायमान बनाउन अब कसरी कार्यान्वयनको पाटोमा अगाडि बढ्छ, सँगसँगै निजी क्षेत्र र अन्य व्यवसायलाई पनि कसरी समेटेको छ, यी विविध विषयमा आज हामी चर्चा गर्नेछौँ। र आज हामीसँग यो विषयमा कुराकानी गर्नका लागि योजना आयोगका सदस्य तथा नेपाल राष्ट्र बैंकका निवर्तमान निर्देशक डाक्टर प्रकाश श्रेष्ठ र नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्ल दुईजना हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ।
हस्, धन्यवाद।
खास गरेर राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरिसकेको छ। प्रकाश सरबाटै मैले सुरु गरेँ। जुन आर्थिक वर्ष, चालु आर्थिक वर्ष भनौँ 2081-82 का लागि राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिले सम्पूर्ण अर्थतन्त्रलाई र व्यवसायलाई कसरी समेटेको छ, यसबाटै सुरु गरौँ।
अब मौद्रिक नीति आफ्नै केही सीमा हुन्छ। मौद्रिक नीतिले खास गरी ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा प्रवाह, तरलता, ब्याज दरलाई प्रभाव पार्ने कोसिस गर्छ, प्रभाव पारिरहेको हुन्छ। अहिले जुन यो चालु आर्थिक वर्ष जुन मौद्रिक नीति आएको छ त्यसले अहिलेको जुन परिवेश छ, आर्थिक अवस्था छ, हामीसँग इन्फ्लेसन अलिकति कम रहेको स्थिति, विदेशी विनिमय सञ्चित पर्याप्त रहेको स्थिति र पछिल्लो समय अर्थतन्त्रमा जुन आर्थिक शिथिलता देखिएको छ त्यसलाई सहयोग गर्ने गरी र सहयोग गर्ने गरी मौद्रिक नीतिले लचिलो कार्यदिशा, सजगतापूर्वक लचिलो कार्यदिशा लिँदै नीतिगत दरहरू पनि घटाएको छ, 0.5ले घटाएको छ, 0.5ले। सँगसँगै नियामकीय नीतिहरूमा पनि धेरै सहजता गरेको छ ताकि पछिल्लो 2 वर्ष कर्जा प्रवाह त्यति जान सकेका छैन, बढ्न सकेका छैन, एकदम न्यून छ, 5-6% आसपासमा मात्रै छ। त्यसलाई सहज होस् भनेर कर्जा प्रवाह बढाउनको लागि नियामकीय नीतिहरू खास गरी पुँजी कोषमा केही सहजता दिने, अहिले बढी प्रभावित क्षेत्र निर्माण क्षेत्र अलिकति कन्ट्राक्सन, यो कन्स्ट्रक्सन सेक्टर चाहिँ कन्ट्राक्सनमा गएको छ, माइनस ग्रोथ, नेगेटिभ ग्रोथ छ, त्यसलाई सहज हुने किसिमले अलि फोकस गरेर मौद्रिक नीति आएको छ।
यो बिचमा यसरी हेर्ने हो भने अहिलेको जसरी मौद्रिक नीति आएको छ, यसले अहिलेको अर्थतन्त्रलाई चलायमान बनाउनका लागि कतिको सहज अवस्था छ भनौँ, अथवा ब्याङ्कमा थुप्रिएको तरलता व्यवस्थापन अथवा कर्जा प्रवाहका लागि के कस्ता नीतिहरू आएका छन् र त्यसलाई कसरी सहजीकरण बनाउँछ?
मौद्रिक नीतिले आफ्नो तर्फबाट गर्न सक्ने प्रयास गरेको छ। मौद्रिक नीतिले कर्जा प्रवाहलाई सहज बनाउने हो, तर कर्जा प्रवाह खास अर्थतन्त्रमा कर्जा जानको लागि माग पक्ष पनि चाहिन्छ। माग र आपूर्ति पक्ष मात्रैले पुग्दैन। माग पक्ष भनेको निजी उद्यम व्यवसायीहरूले, निजी क्षेत्रका उद्यम भन्दैन उद्योगी व्यवसायीहरूले कर्जा माग गर्नुपर्ने स्थिति हुन्छ। अलिकति अहिले पछिल्लो समय अहिले आत्मविश्वासमा कमी आएको, आन्तरिक मागमा कमी आएकोले गर्दा लगानी बढ्न नसकेको स्थिति छ। त्यसले गर्दा मौद्रिक नीतिको सँगसँगै अन्य नीतिहरू पनि सक्रिय हुनुपर्ने, निजी क्षेत्र मैत्री हुनुपर्ने, उद्योग व्यवसायमा लगानी गर्नको लागि प्रोत्साहन गर्ने खालको हुनुपर्ने आवश्यकता चाहिँ छ। र मौद्रिक नीतिले आफ्नो तर्फबाट गर्न सक्ने कुरोहरू चाहिँ यसपटक गरेको छ। कर्जा प्रवाहलाई सहज पार्न एकातर्फ ब्याजदरहरू आफै पनि घटेको स्थिति छ, अझ घटाउनको लागि नीतिगत दरहरूमा घटाएको स्थिति छ भने नियामकीय नीतिहरू पनि धेरै सहज पारेको स्थिति छ, जसले गर्दा कर्जा प्रवाह गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई अप्ठ्यारो नपरोस्। खास गरी अहिले कतिपय ब्याङ्कहरूको पुँजी कोष अनुपातमा अलिकति दबाब परेको स्थिति छ। अहिले गरेका केही व्यवस्थाले त्यो दबाबलाई सहज पारेको छ ताकि ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्न सकुन्। तर माग पक्षमा सिधै गएर मौद्रिक नीतिले, केन्द्रीय ब्याङ्कले गएर माग पक्षलाई केही गर्न सक्दैन। माग पक्ष चाहिँ उद्योग व्यवसायीहरूले गर्ने कर्जा मागमा भर पर्छ। त्यो चाहिँ अन्य वातावरण, लगानीको वातावरण र नाफा गर्न सकिन्छ, व्यवसाय गर्न सकिन्छ, बिक्री वितरण गर्न सकिन्छ भन्ने कुराहरूले निजी क्षेत्रले निर्धारण गर्ने कुरो।
यो तपाईँले भनिरहँदाखेरि जस्तै अहिले मौद्रिक नीति सार्वजनिक भइरहँदाखेरि निजी क्षेत्रले भनौँ अथवा व्यवसायीहरूले ऋण लिनका लागि माग नभइराखेको अवस्था छ। यो अवस्था किन सिर्जना भएको छ? राष्ट्र ब्याङ्कले यसलाई कसरी विश्लेषण गरिराखेको छ?
कतिपय कुरा राष्ट्र ब्याङ्कको सीमाभन्दा बाहिर पनि हुन्छ।
अहिले अब माग कम भएको हुनाले नै यो आन्तरिक माग, हामी समष्टिगत माग भन्छौँ समग्रमा, त्यो कम भएको हुनाले नै कर्जाको माग कम भएको छ। र त्यो किन कम भइरहेछ? पछिल्लो समय कोभिड, अझै पनि कोभिड पछिको जुन प्रभाव छ त्यो अझै पनि कुनै न कुनै रूपमा अर्थतन्त्रमा परिरहेको स्थिति छ। र कोभिड पछिको जुन एडजस्टमेन्ट समायोजन हुने क्रममा अनि यो अलिकति विश्व वातावरण भूराजनीतिक कुराहरूदेखि लिएर पछिल्लो समय हामी विदेश जाने कामदारहरूको जुन नेपाली कामदारहरूको सङ्ख्या छ वैदेशिक रोजगारीमा जाने, त्यो पनि उल्लेख्य सङ्ख्यामा छ। लगातार 3 वर्ष 7 लाख प्लसमा वैदेशिक रोजगारीमा हामी नेपाली दाजुभाइहरू जानु,
पछिल्लो एक वर्षमा मात्रै हो भने पनि 1,12,000को हाराहारीमा पढ्न मात्रै गएको अवस्था देखिएको छ।
त्यो त पढ्न मात्रै गएको, अरू रोजगारीको लागि जानुभएको छ, पढाइ अरू विभिन्न डिपेन्डेन्ट भिसामा जानुभएको छ। त्यो पपुलेसन जुन जनसङ्ख्या हो जसले चाहिँ वास्तवमा अन्तिममा उपभोग गर्छ, जसले खान्छ लाउँछ, त्यो उपभोग गर्ने जनसङ्ख्याको कमीले पनि अलिक आन्तरिक माग कम भएको छ। र बिचमा बाह्य क्षेत्र दबाब पर्दाखेरि केही ब्याजदरहरू बढ्न गए, तरलता पनि त्यतिखेर अभाव भएको स्थितिले गर्दा स्वाभाविक रूपमा कर्जाको होइन ब्याजदर बढ्दाखेरि कर्जाको माग कम हुने, उपभोग कम हुने हुन्छ। तर अहिले त्यसको अब सहज स्थिति आउँदैछ। ब्याजदर घटेको स्थिति यसले गर्दा अब क्रमशः जस्तै निक्षेपकर्ताहरूले माग गर्न सक्ने स्थिति छ। रेमिट्यान्स जुन आप्रवाह भइरहेछ, जुन आप्रवाह भएको जुन पठाइरहेका छन् उहाँहरूको घर परिवारले पनि बिस्तारै त्यसलाई उपभोगमा प्रयोग गर्न सक्ने सम्भावना चाहिँ अब देखिन्छ।
राजेन्द्र सर, अब निजी क्षेत्रले आर्थिक वर्ष भनौँ अथवा चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिलाई राष्ट्र ब्याङ्कले सार्वजनिक गरिसकेको छ, कसरी लिएको छ, समीक्षा कस्तो छ र धारणा के बनेको छ?
यसो छ, अब हिजो मात्रै नेपाल राष्ट्र ब्याङ्कले 81-82 को लागि पहिलो मौद्रिक नीति क्वार्टरली जुन गर्ने छ त्यो ल्याएको छ। यो निकै सकारात्मक किसिमको छ र चाहिँ जुन अर्थतन्त्र सुस्त गतिमा हाम्रो मुलुक गइरहेको थियो यसलाई केही न केही यो मौद्रिक नीतिले साथ दिन्छ भन्ने कुरामा हामी निजी क्षेत्र अपेक्षामा छौँ। र कतिपय कुराहरू चाहिँ हाम्रो मुलुकमा हुन सक्ने कुराहरू अलि समयमा हुने चाहिँ कमी छ। यसलाई चाहिँ सरकारले पनि या चाहिँ कुनै राष्ट्र ब्याङ्कले पनि जे जस्तो चाहिँ सक्ने कुराहरू चाहिँ अलिकति खुला रूपमा छिटो सरिटो गरे राम्रो हो भन्ने हाम्रो निजी क्षेत्रको धारणा छ। जस्तो कि अहिले जुन किसिमको सजिलो र खुकुलो नीति ल्याएको छ अर्थतन्त्र चलायमानको लागि, अझै पनि एक दुईवटा कुरा त्यहाँ लुपोलहरू बाँकी छ कि जस्तो 50 लाखभन्दा माथि घर जग्गाको कर्जा लिने त्यो लोन लिँदाखेरि जुन जोखिम भार 125 राखिएको छ होइन, 125 छ, त्यसलाई पनि 100%मा झार्नुपर्ने जुन कोभिड-19 अगाडि थियो होइन।
कारोबारको सीमा राखिएको छ, 100% राखिएको छ जुन अवस्थामा थियो
भन्दाखेरि ब्याङ्कमा मोटामोटी 8 खर्बको अधिक तरलता छ होइन, कर्जा चलायमान भएको छैन भने यस्ता यस्ता कुराहरू पनि अलिकति ध्यान दिनुपर्ने। म त स्पष्ट रूपमा के कुरा राख्न चाहन्छु भनेदेखि हुन त हाम्रो मौद्रिक नीतिलाई चाहिँ एकदमै विशेष किसिमको हाइलाइट गरिएको छ हाम्रो नेपालमा, गरिनु पनि पर्छ, कतिपय कुरा साइन्टिफिक छ।
गरिएको छ भनौँ, तर पनि बजेटलाई भन्दा पनि मौद्रिक नीतिलाई हाइलाइट गरिएको छ।
तर म चाहिँ के छ भन्दाखेरि सबभन्दा ठुलो के छ भने हाम्रो 81-82 देखि 16औं पञ्चवर्षीय योजना नै लागू भइसकेको छ। त्यो 16औं पञ्चवर्षीय योजनालाई साथ दिने आर्थिक नीति, आर्थिक नीतिलाई साथ दिने मौद्रिक नीति हुनुपर्छ। जुन सरकारले जिडिपी ग्रोथ 6% होइन, यो मुद्रास्फीतिलाई 5.5% कायम गर्छु भन्ने कुरा आएको छ नि, त्यसलाई साथ दिने किसिमको चाहिँ मौद्रिक नीति हुनुपर्छ।
5.5%।
र यसपालि चाहिँ अलिकति साथ दिने खालकै छ, राम्रो छ। विगतमा यो 3 महिना 6 महिना अगाडि नै छलाङ मार्नुपर्ने कि अलिक ढिला भयो, ढिला गर्दाखेरि
गत आर्थिक वर्षकै दोस्रो तेस्रो समीक्षामा चाहिँ हुनुपर्ने थियो भने
हुनुपर्ने कतिपय कुरा त्यही बेलामा अधिक तरिका, त्यो बेलामा पनि 6 खर्ब अधिक भइसकेको थियो भन्दाखेरि अलिकति हामी कहाँ चाहिँ सुरुमा चाहिँ यसो कसिलो गर्ने अनि फुकाउने बेलामा चाहिँ बिस्तारै फुकाउने नीतिले गर्दाखेरि अर्थतन्त्रको गति चाहिँ सुस्त गतिमा गइरहेछ।
तरलता त धेरै नै बनिसकेको थियो।
र निश्चित रूपमा अहिले जुन ल्याएको आर्थिक जुन यो मौद्रिक नीति अर्थतन्त्र क्षेत्रलाई चाहिँ सकारात्मक र सबल बनाउँछ भन्ने कुरा हामी निजी क्षेत्र पनि विश्वस्त छौँ। किनभने धेरै कुरामा ब्याङ्क दर, तपाईँको चाहिँ ब्याङ्क सम्बन्धी विभिन्न टुल्सहरू छ नि प्रयोग गरेर ब्याज दर घटाउने काम गरेको छ होइन। अब निर्माण क्षेत्रमा पनि तपाईँको यो साउको ब्याज तिर्नलाई चाहिँ मङ्सिरको मसान्त समय ढकेलेको छ होइन।
समय थप जस्ता विभिन्न कुराहरू समेटिएका छन्।
अन्य क्षेत्रलाई पनि मर्का छ, त्यसलाई पनि अलिक समेट्नुपर्ने कुरा। खालि निर्माण क्षेत्र मात्र होइन कि समग्र उद्योग व्यवसायलाई अहिले समस्या परेको छ। यो 6-8 महिना अलिकति राष्ट्र ब्याङ्कले पुनर्तालीकरण गरेर यो ब्याज दर पनि एकल दरमा झार्ने विधि ल्याएर केही न केही सुधार गर्ने एउटा चाहिँ जमर्को गरेको छ। यसमा चाहिँ अहिले किसिमको स्थायी सरकार पनि निर्माण भएको छ। मोटामोटी चाहिँ राष्ट्रिय सरकार नै निर्माण गर्ने भन्ने कुरा पनि आइरहेछ। र मुलुकको डुइङ बिजनेस कस्ट घटाउनको लागि केही न केही हामी संविधानमा पनि संशोधन भन्ने कुरा सरकारको नीति आइरहेछ भने अहिले निजी क्षेत्र लगायत आम जनता चाहिँ के आशामा छन्, यसलाई सकारात्मक ढङ्गले अगाडि बढाइनु पर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
सरकार परिवर्तन भइसकेपछि आइसकिरहेछ। खास गरेर कोभिड पछाडिको समयमा व्यापार व्यवसायमा निकै सुस्तता आउँदै गयो। त्यस पछाडि राष्ट्र ब्याङ्कका नीति नियमहरू, मौद्रिक नीतिहरूले पनि निकै एउटा कसिलो नीति लिएर अगाडि बढ्यो।
हजुर हजुर,
त्यो समयदेखि आएर अहिलेसम्म आउँदाखेरि निजी क्षेत्रले व्यापार व्यवसायमा कस्तो समस्या भोगिरहेको छ अथवा कसरी अगाडि बढिरहेको छ?
मैले व्यक्तिगत रूपमा व्यवसाय गरेको 37 वर्ष जति भयो होला। यो 2-3 वर्ष जति कठिन कहिले पनि भोग्नु परेको छैन। कहिले राष्ट्र ब्याङ्कले कसिलो नीति ल्याइदिने, अनि कहिले सरकारले चाहिँ आर्थिक नीति चाहिँ र चाहिँ रेगुलेटर छ नि विभिन्न निकाय आफ्नै किसिमले चाहिँ एउटा निर्देशिका जारी गरिदिने, त्यो गर्दाखेरि निजी क्षेत्र चाहिँ एकदमै आफ्नो चाहिँ मनोबल गिरेको र व्यवसाय काम गर्ने शक्तिमा ह्रास आएको अवस्था छ होइन। यसलाई अहिले अलिअलि साथ दिन्छ भने यो मौद्रिक नीतिमा चाहिँ हामीले आशा गरिरहेछौँ। तर विगतमा जुन किसिमको एउटा थ्रेट भयो निजी क्षेत्रलाई होइन, चाहिँ ऋण लियो 7%मा लिएको 14-15%मा गयो, 7-8%को, त्यसको सामा ब्याजको अहिले तिर्ने तालिका मिलाउनेमा निजी क्षेत्रहरू व्यस्त छन्। त्यो नै पहिला तिरौँ अनि मात्र नयाँ कर्जा लिएर काम गरौँ भन्ने मनस्थितिमा छ। त्यही कारणले अहिले हाम्रो चाहिँ ब्याङ्कमा मोटामोटी 8 खरबभन्दा अधिक चाहिँ तरलता भएको छ। त्यो चाहिँ भनेको निजी क्षेत्रको मन चाहे खस्केको हो। र दोस्रो कुरा अघि नै पनि कुरा आइसकेको छ, हामी कहाँ दैनिकी 2100 युवाहरू विदेश पलायन भएको छ र यहाँ उपभोग गर्ने व्यक्ति पनि घटेका छन्। अहिले चाहिँ म्यान पावरको कुरा विदेश गएको हिसाब गऱ्यो भने मोटामोटी हामी 60 लाख विदेशमा रहेछौँ। जनसङ्ख्या हामी चाहिँ जनशक्ति होइन या वृद्ध बच्चा गरेर चाहिँ हामी बाँकी यहाँ छौँ र केही 10-15% युवा होला।
त्यो पनि ऊर्जाशील जनशक्तिमा
युवा जति विदेशमै पलायन भएपछि अर्थतन्त्र पनि चलायमान घटेको छ र चाहिँ उपभोग पनि घटेको छ। त्यही कारण चाहिँ हाम्रो अर्थनीति र चाहिँ आर्थिक कारोबार सुस्त बन्न गएको हो। यसलाई गति दिनको लागि म एउटा थप के राख्न चाहन्छु भने यो मौद्रिक नीतिमा आउँदैन, सरकारी नीतिमा आउनुपर्छ। यो अहिले आएको सरकारले हुन त 2084 साल मङ्सिरसम्म उहाँहरूको संयुक्त सरकार आलो पालोमा जाने भन्ने कुरा आइरहेछ होइन। उहाँले त एउटा श्वेतपत्र नै जारी गरेर यतिसम्म यो हिसाबले यो मुलुकलाई अर्थतन्त्र सबल बनाएर हामी चलायमान बनाउने छौँ भन्ने कुरा श्वेतपत्र पनि सरकारले जारी गर्नुपर्छ भन्ने कुरा पनि राख्न चाहन्छु।
जारी गर्नु पर्यो। प्रकाश सर, जस्तै अब के छ भने नेपालको अर्थतन्त्रमा हेरिरहँदाखेरि जुन नीतिहरू बनिराखेको हुन्छ, अब मौद्रिक नीति पनि 3 महिनामा समीक्षा हुने, अझै कति त अब 28 दिन 1 महिनाकै समयमा पनि समीक्षा हुने, घटबड हुने खालका नीतिहरू हुन्छ। व्यवसाय सञ्चालन गर्न र निजी क्षेत्रलाई पनि एउटा दर्बिलो गरी अगाडि बढाउनका लागि कमसेकम पनि 5 वर्ष या 10 वर्षको नीति, एउटै फिक्स नीति बनाउन चाहिँ किन सकिँदैन? त्यसमा चाहिँ के हुन्छ?
यस्तो छ, मौद्रिक नीतिको क्यारेक्टर भनौँ, चरित्र नै अलिक गतिशील हुन्छ। हामीले त्रैमासिक रूपमा समीक्षा गर्छौँ, अवस्था हेरिकन के गर्नुपर्छ, फाइन ट्युनिङ गर्ने काम हुने गर्छ। अरू कतिपय देशमा त महिना महिनामा पनि हुन्छ मौद्रिक नीतिको समीक्षा, महिना दुई महिनामा पनि हुन्छ। अब मौद्रिक नीतिले गर्ने भनेको फाइन ट्युनिङ हो। अब कतिपय हाम्रो अरू अघि राजेन्द्र सरले भनेको छ, अरू अरू विभिन्न खालका समस्याहरू छन् नेपालको इकोनोमीमा, त्यसलाई समाधान गर्नुपर्ने छ। अब मौद्रिक नीति अवस्था हेरिकन होइन, अब जस्तै केही समय अगाडि बाह्य क्षेत्र दबावमा थियो। बाह्य क्षेत्र दबावमा हुँदाखेरि त्यो दबावलाई समाधान गर्न, त्यसलाई ह्यान्डल गर्नको लागि, नत्र भने बाह्य क्षेत्रमा समस्या आउन सक्थ्यो। त्यसले अहिले हामीले जुन अहिले समस्या भोगिरहेको छौँ त्योभन्दा ठुलो समस्या आउन सक्थ्यो यदि त्यसलाई करेक्सन नगरेको भए। त्यसले गर्दा हामी धेरै हदसम्म जोगिएको स्थिति पनि छ। पक्कै पनि उहाँहरूले निजी क्षेत्रले केही त्यसको बर्डन भार चाहिँ बोक्नु परेको सत्य हो, ब्याजदर बढ्न गयो। त्यसमा पनि यो पछिल्लो कोभिड पछिको अवस्था र यो बाह्य क्षेत्रको दबावले धेरै लेसन दिएको छ। पोलिसी मेकरलाई पनि निजी क्षेत्रलाई पनि एक किसिमको लेसन दिएको छ। कर्जा व्यवस्थापनको सवालमा, ब्याजदरको व्यवस्थापनको सवालमा, कतिपय ब्याङ्क तथा वित्तीय संस्थामा फिक्स रेट र भेरिएबल रेट दुई किसिमको इन्ट्रेस्ट रेटको व्यवस्था पनि राष्ट्र ब्याङ्कले गरेको छ। तर घटेको बेला भेरिएबल रेट कम देखिन्छ। अनि धेरै निजी व्यवसायीहरूले त्यो भेरिएबल रेटमा किन कम छ भन्ने हिसाबले लिनुहुन्छ, त्यसलाई त्यसमा एग्रिमेन्ट गर्नुहुन्छ, फिक्स रेटमा गर्नु किन फिक्स रेट अलिकति बढी जस्तो देखिन्छ। तर ओभर the cycle हेऱ्यो भने फिक्स रेट त फिक्सै रहने भयो, भेरिएबल रेट त बढेर राजेन्द्र सरले भने जस्तो तरलता अभाव भएको बेलामा, टाइट भएको बेलामा बढ्नुपर्ने बाध्यता किन करेक्सन त गर्नु पऱ्यो, ह्यान्ड होइन अब जब घुम्ती आएपछि त ह्यान्डल त कुनै डाइरेक्सनमा त चलाउनु पर्यो, घुम्ती बाटोमा पुगिसकेपछि सिधा बाटोमा अब सिधा आउने भयो, घुम्ती बाटोमा आएपछि लेफ्ट राइट कतातिर घुमाउनु पर्ने घुमाउनु पर्यो।
फिक्सै रहन्छ, 8 को 16 पुग्न सक्छ।
त्यो अवस्था आउने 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 गरेको छ। हाम्रो निजी क्षेत्रले पनि कर्जा व्यवस्थापनको सवालमा एउटा लेसन लर्न गर्नुपर्ने यो पछिल्लो अवस्थाले देखाएको छ। सायद पक्कै पनि लेसन लर्न गरेको छ। अब पोलिसी मेकरले पनि एक किसिमको लेसन लर्न कोभिडको बेला हामी त्यो फेरि कोभिड हाम्रो लागि एकदम नौलो थियो, पहिलोचोटि थियो, महामारी थियो, पहिलोचोटि के गर्ने के गर्ने, बाँचिने हो कि मरिने हो, त्यो अवस्था थियो। त्यसले गर्दा अहिले फर्केर हेर्दाखेरि कतै हामी अलिक बढी लचक पो भएछौँ कि होइन, किनभने कुन डाइमेन्सनमा त कोभिड जान्छ भन्ने हामीलाई थाहा थिएन, के हुन्छ त्यसलाई समाधान नहुन्जेल त अब कोभिड कहिले कसरी सकिने हो, कहिले बाँचिने हो कि होइन जस्ता कुराहरू पनि थिए।
कसरी जाने भन्ने पनि रहन्थ्यो।
र अहिले पछाडि एक किसिमको समीक्षा मूल्याङ्कन गरेर अगाडिको बाटो तय गर्नुपर्ने हुन्छ। पक्कै पनि मौद्रिक नीति एउटा पाटो हो अर्थतन्त्रको, अरू पाटाहरूलाई पनि त्यत्तिकै विश्लेषण र त्यति पाटाहरू पनि होइन समाधान गर्दै जानुपर्ने हुन्छ।
जस्तै अब ब्याङ्कको ब्याजदर पनि बाहिर छोडिएको छ भनौँ अथवा बजारलाई निर्धारण गर्न दिइएको छ। यो अवस्थामा अब ब्याङ्कमा तरलता थुप्रिरहँदाखेरि व्यवसाय लिन जान नसक्ने अवस्था अहिले देखिएको छ भन्ने कुरा छ निजी क्षेत्रको। अब बजारमा छोडिरहँदाखेरि चाहिँ जसरी कर्जा लिइसके पछाडि त फेरि ब्याङ्कमा दबाब पर्न जान्छ, तरलता दबाब पर्छ, त्यस पछाडि फेरि उठाउन थाल्दाखेरि ब्याजदर बढ्छ। यो अवस्था चाहिँ किन हुन्छ त?
यस्तो हुन्छ, कर्जाको ब्याजदर हाम्रो कहाँ विनिमय दर स्थिर भएको हुनाले अलि ब्याजदर अलि बढी भोलाटाइल अप एन्ड डाउन हुन्छ, किनभने करेक्सन गर्नको लागि अहिले तरलता बढी छ अनि ब्याजदर घटिरहेको स्थिति छ। यस अवस्थामा अलिकति फिक्स रेट टाइपको होइन, अलिकति 5 वर्ष 7 वर्षसम्म फिक्स्ड हुने खालको इन्ट्रेस्ट रेटमा एग्रिमेन्ट गर्यो भने त्यो भोलि बढ्दैन, ब्याङ्क तथा होइन ब्याङ्क तथा वित्तीय संस्थाले बढाउन पाउँदैनन्। तर भेरिएबल रेटमा लियो भने अहिले सस्तो भयो भने फेरि पनि चक्र चल्न सक्छ। फेरि हाम्रो होइन इकोनोमी कस्तो छ भने त्यति प्रडक्सन उत्पादनमुखी छैन, आयातमुखी व्यापारमुखी छ।
छैन,
अहिले हामीले जुन तरलता छ त्यो तरलताबाट उपलब्ध हुने कर्जा छ, त्यो कर्जालाई यहीँको आन्तरिक उत्पादनमा प्रयोग गर्न सक्ने हो भने त्यो पैसा यहीँ रहने थियो होइन, यहीँ रहने, हामी पैसा त खाँदैनौँ, त्यसलाई युज प्रयोग गर्छौँ, यहीँ रहने थियो, कर्जाको तरलताको अभाव आउने थिएन, हुने थिएन।
सिर्जना हुने थिएन।
तर हामी त्यो सहज तरलता अनि कर्जाको जुन ब्याजदर सस्तो भइरहेको अवस्थामा त्यो कर्जा आयाततिर बढी गयो, पुँजी पलायनतिर कतै गयो भने फेरि ब्याजदर बढ्ने सम्भावना नकार्न सकिँदैन। तर ती सबै व्यवस्थापनको लागि हामीले हाम्रो रणनीतिहरू पनि बनाउनु पर्ने हुन्छ। हामी जति बढी फेरि हाम्रो वित्तीय प्रणालीमा हेऱ्यौँ भने, निजी क्षेत्रलाई हेऱ्यौँ भने ठुल्ठुला उद्योग व्यवसायीहरू पनि बढी फेरि ब्याङ्कमा आधारित, कर्जामा आधारित व्यवसाय पनि छ। अहिले विभिन्न वित्तीय प्रणालीको विकासलाई हेर्दा अन्य उपकरणहरू, अन्य वित्तीय उपकरणहरूबाट पनि निजी क्षेत्रले आफ्नो साधन, वित्तीय साधन परिचालन गर्न सक्छ, जुन बढी स्थिर हुन सक्छ, ब्याङ्कको ब्याजदर कर्जाको ब्याजदरभन्दा बढी स्थिर हुन सक्छ। र ब्याङ्कको कर्जाकै सन्दर्भमा पनि फिक्स रेटवाला, निश्चित दरवालामा उहाँहरूले एग्री गर्नु, अहिले हेर्दा 1-2% बढी होला, तर त्यसमा एग्री गर्नुभयो भने ओभर the cycle अर्को 4-5 वर्ष 7 वर्षको पिरियडमा हिसाब गर्दाखेरि त्यो सस्तो पर्न सक्छ।
तपाईँले भने जस्तै अहिले हाम्रो अर्थतन्त्र भनेको राजस्वमुखी छ, राजस्वबाट मात्रै चल्ने देखिएको छ, उत्पादन त्यति जति हुनुपर्ने थियो त्यति हुन सकेको छैन। यो चाहिँ किन भइराखेको छ? यसलाई राष्ट्र ब्याङ्कले नियन्त्रण गर्न अथवा उत्पादनमुखी बनाउन चाहिँ के कस्ता नीतिहरू लिनुपर्छ त? किन ल्याइरहन सकेको छैन?
होइन, राजस्वमुखी भनेको कसरी भन्नु, हाम्रो वास्तवमा उत्पादन होइन मुखी भएन, अलिक उपभोग होइन कन्ज्युमरिजममा उपभोग पनि चाहिन्छ, अन्तिममा गएर होइन उपभोगै पनि महत्त्वपूर्ण हो।
उपभोग जोडिने त त्यही नै हो।
तर हामी आन्तरिक उत्पादन गरेनौँ, आयात गरेर बढी उपभोग गऱ्यौँ। आयात गर्दाखेरि आयातमै आधारित राष्ट्र प्रणाली पनि आयातमा आधारित भयो। अब आन्तरिक उत्पादन वृद्धि गर्नको लागि, आन्तरिक उत्पादन बढाउनको लागि वास्तवमा सरकार, निजी क्षेत्र एक किसिमको सहकार्य गरेर हाम्रो एक त हामीले प्रतिस्पर्धा गर्न पनि गाह्रो भइरहेछ, सिमाना खुला छ, हामीले फेरि WTO सदस्यता छ, हामीले आयात फेरि खुला गरिराखेको स्थिति छ।
परिवेष्टित राष्ट्र पनि छ तेस्रो मुलुकसँग।
त्यो अवस्थामा हाम्रो छिमेकी देशहरूसँग प्रतिस्पर्धा गर्ने क्षमता होइन विकास गर्नुपर्ने अवस्था चाहिँ छ। जसले कतिपय अवस्थामा हाम्रो उत्पादनले प्रतिस्पर्धा गर्न नसक्दा पनि धेरै निजी व्यवसायीहरूले जुन उत्पादन गर्न खोज्नुहुन्छ उहाँहरू बजारमा टिक्न गाह्रो भएको अवस्था पनि अर्को छ। त्यसको लागि हामीले अझ थप इनोभेसन र अलिकति रणनीतिहरू अपनाएर कसरी हामी प्रतिस्पर्धी हुन सक्छौँ, त्यसको लागि निजी क्षेत्र र सरकार सहकार्य गरेर जानुपर्ने हुन्छ, ताकि हामीले बजारमा फाइदा लिन सकौँ, बजारमा टिक्न सकौँ भन्ने जस्तो लाग्छ।
राजेन्द्र सर, अब जस्तै नेपालमा उत्पादन भएका वस्तुहरू बिक्री वितरण अथवा अन्तर्राष्ट्रिय स्तरसम्म बेच्नका लागि पनि कठिन भएको अवस्था छ।
हजुर।
यो अवस्थामा निजी क्षेत्रले धान्न सक्ने अवस्था र सरकारसँग सहकार्य गरेर निजी क्षेत्र र सरकारबीच हुने सहकार्य गरेर कस्ता कुराहरूले चाहिँ अगाडि बढ्नुपर्छ र यहाँको राजस्वलाई भनौँ अथवा यहाँको अर्थतन्त्रलाई उत्पादनमुखी बनाउनुपर्छ, यसमा निजी क्षेत्रको योगदान कस्तो रहन्छ?
यस्तो छ, जस्तो सर्वप्रथम हाम्रो मुलुकको एउटा नीति के हुनुपर्छ भन्ने जस्तो लाग्छ भने मलाई, हाम्रो मुलुकमा भएको प्राकृतिक स्रोत र साधनलाई प्रवर्धन, उत्पादन, उपभोग र निर्यात जाने विधिमा हाम्रो ऐन नियमहरू, यो फाइनेन्सियल टुल्सहरू यतातिर जानुपर्ने कि। हाम्रो मुलुक कस्तो छ भनेदेखि अब आयात बेसमा होइन भन्सार लिने, त्यसको मोटामोटी चालु खर्च झन्डै 50% त भन्सारबाट चलाइरहेछ होइन। यो भनेको संसारमा कमै मुलुकमा मात्र यसो प्रचलन हुन्छ। सबैले इन्कम ट्याक्स, VAT होइन, विभिन्न राजस्व सङ्कलनका अरू चाहिँ टुल्सहरू छ नि, त्यसबाट गरेको हुन्छ भनेदेखि हामी कहाँ सबभन्दा धेरै नै तपाईँको कस्टम रेभेन्यूबाट उठाउने प्रचलन छ। त्यो भएको कारणले नै अहिले हाम्रो अर्थतन्त्रमा बिस्तारै इम्प्याक्ट परेको। अहिले धमाधम सरकारले पनि बुझ्न थाल्यो, अर्थशास्त्रीहरूले पनि यो खराब रहेछ भन्ने कुरा सुझाइरहेको अवस्था छ भनेदेखि अहिले सरकारले तत्कालै नेपाल राष्ट्र बैङ्कको मात्र भूमिकाको कुरा होइन, यो उहाँहरूको चाहिँ फाइनेन्सियल टुल छ भन्ने एउटा म त सरकारलाई नै भनेको छु पटक पटक, हाम्रो देशमा जुन जुन किसिमको स्रोत साधन छ त्यसलाई छिटोभन्दा छिटो होइन, हामीसँग जलस्रोत क्षेत्रमा छ जाउँ, अपार चाहिँ जलस्रोतको भण्डार छ, झन्डै झन्डै 83 हजार मेगावाट छ होइन।
83,000 मेगावाटभन्दा धेरै जलविद्युत उत्पादन गर्न सक्ने अवस्था छ।
अब नेपालको धन हरियो धन भनेर त्यसो प्रचलन थियो, अब चाहिँ काठहरू चाहिँ अरबौँ आयात गरेर उपभोग गर्छौँ, यहाँ लडेको ढलेको परेको रुख बिरुवा चाहिँ प्रयोग गरेर वृक्षारोपण गऱ्यो भने त्यो पनि बचिन्थ्यो होइन। जडीबुटीजन्य कुराहरू छन् होइन। अब चाहिँ नेपालको पश्चिमतिर जुन गाँजाहरू छ नि, पुलिसलाई चाहिँ डडेलो लगाएर जलाइन्छ, त्यसको एक्सट्रा आइलबाट चाहिँ तपाईँको क्यान्सरजन्य औषधि पनि बन्ने, जरा बोक्राबाट कपडा बन्ने होइन। यो कुराहरू चाहिँ यो जडीबुटीजन्य कुराहरू पनि छिटोभन्दा छिटो बजेटमा कुरा त आयो, कार्यान्वयन एकदम ढिलो भइरहेछ। ऐन नियम बनाएर चाहिँ हामीले यो एक्टिभिटी प्रमोसन चाहिँ छ नि निर्यात गर्ने, त्यसमा पनि जानु पर्यो। जलस्रोतमा पनि के छ भन्दाखेरि नेपालको पानी जनताको लगानी, यत्रो चाहिँ खरबौँ 1 खर्ब 20 रुपियाँ रेमिटान्स भित्रिन्छ हरेक महिना। त्यो आएको रेमिट्यान्स हाम्रो युवाहरूले जुन मेहनत गरेर पठाइरहेछ, यहाँ चाहिँ केवल कुनै घर घरेरी किन्ने, घर बनाउने, टिभी किन्ने होइन, मोटरसाइकल किन्ने, यस्तो यस्तोमै पैसा सिद्धिरहेको छ।
अथवा भनौँ उत्पादनमुखीमा नलगाउने भनौँ न।
हो त्यो बस मैले भन्न खोजेको जहिले पनि विदेशको मात्र चाहिँ किन हामीले मुख टाकेर बस्ने, त्यो खरबौँ रेमिट्यान्स भित्रेकोमा उहाँहरूको चाहिँ युवाहरूको स्वीकृति लिएर नेपालमा एउटा पब्लिक प्राइभेट पार्टनरसिपको कन्सेप्टमा कम्पनी खडा गरेर त्यो ठुल्ठुला जलविद्युत परियोजना पूर्वाधार विकासमा त्यस्तो पैसा चाहिँ लगानी गर्नुपर्छ। त्यो लगानी भएको अवस्था छैन। हामी कहाँ चाहिँ कस्तो भनेदेखि जुनसुकै कुरा पनि सरकारले एउटा चाहिँ प्राइभेट सेक्टरलाई गर्नुपर्ने फेसिलिटेसनको कुरा बजेटमा केही छट्ट बोलिया हुन्छ, कार्यान्वयनको बाटो चाहिँ एकदमै फितलो छ। त्यसमा पनि सरकारको नेतृत्व फेरि 6-6 महिनामा फेरिरहेछ। यो मुलुकको लागि चाहिँ एउटा दुःखद घटना हो। तर म एउटा के यो तपाईँको च्यानलबाट कुरा राख्न चाहन्छु भनेदेखि हाम्रो मुलुकमा होइन सरकारको नेतृत्व परिवर्तन भए तापनि राम्रा सरकारी नीति परिवर्तन हुनु भएन। र अर्को कुरा हाम्रो दलका नेताजीहरू उहाँहरूको चाहिँ एउटा डेमोक्रेटिक प्र्याक्टिस, जनतामा जाने अथवा चाहिँ पावरमा जाने विभिन्न विधि होला, जनतालाई चाहिँ मोटिभेसन गर्ने, फकाउने अथवा विधिहरू होलान्। तर यो फरक भए तापनि आर्थिक एजेन्डामा चाहिँ जुनसुकै दलको एउटै धारणा हुनुपर्छ। यो आर्थिक एजेन्डामा चाहिँ समान धारणा भएर मुलुकको अर्थतन्त्र सबल भयो भनेदेखि जनताले पनि सुख पाउने, उद्योग व्यवसाय पनि फस्टाउने, नेताहरूलाई पनि आनन्द आउने, यस्तो किसिमको विधिमा चाहिँ जानुपर्छ।
तपाईँले भनिरहँदाखेरि
यो कुरा छुट्टै पाटो हो, एउटा राष्ट्रिय सोच नै हामीले यसरी सोचेर अगाडि लगिनुपर्छ। र हाम्रो छिमेकी मुलुकहरू विशेष गरी भारत हेरौँ, कसरी चाहिँ उहाँहरूको चाहिँ एउटा सरकारमा स्थायित्व, नेतृत्वमा स्थायित्व आउन साथ कति फड्को मार्यो आज होइन, विश्वको 5औं 6औं धनी भइसकेको अवस्था छ भने
भनौँ अथवा 15 वर्षदेखि एउटै नै सरकार एउटै नै नीतिमा अगाडि बढिराखेको अवस्था छ।
मतलब मोटामोटी मोदी सरकार दुई कार्यकाल भएर त्यसोमा जाँदैछ होइन भन्दाखेरि उहाँले फड्को मार्यो। तर हामी कहाँ त्यो अवस्था अहिले बल्ला बल्ला जस्तो अहिले नयाँ सरकारमा चाहिँ केही आशा पलाएको छ। तर मैले के छ भन्दाखेरि सरकारको नेतृत्वमा जो पुगे पनि आर्थिक स्थायित्वको लागि यो मुलुकको नेताहरूले एउटै धारणा बनाउनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
जस्तै अब तपाईँले यो भनिरहँदाखेरि हाम्रो जुन अर्थतन्त्र छ राजस्वमै बढी केन्द्रित भएको देखिन्छ, भन्सारमा भनौँ अथवा राजस्व चाहियो तर भन्सारमा जति राजस्व गरिएको हुन्छ त्यसले गर्दाखेरि चाहिँ त्यो मात्रै देखिएको छ र हामीसँग भएको स्रोत साधनहरू पनि जति उपयोग हुनुपर्ने, जति उत्खनन हुनुपर्ने त्यति हुन सकेका छैन।
भन्सार राजस्व त चाहियो नै समग्रमा, भन्सारमा चाहिँ धेरै हाइलाइट छ। हजुर हो हो, छैन नि, छैन। कृषि प्रधान मुलुक हामी होइन, खरबौँको खानेकुरा खाद्य सामग्री चाहिँ आयात गरेर उपभोग गरिरहेका छौँ भनेदेखि पहिला यो कुरा नै सबभन्दा कृषिमै मात्र ध्यान दिए पनि कताबाट कता हामी फड्को मार्न सकिन्छ।
यसले चाहिँ यी सबै कुराहरूले चाहिँ जस्तै अब राजस्वको कुराले गर्दाखेरि स्टेबल नीति नभएको कारणले गर्दाखेरि चाहिँ ठ्याक्कै निजी क्षेत्रलाई भनौँ अथवा व्यवसायीहरूलाई चाहिँ कस्तो किसिमको समस्या उत्पन्न भइराखेको छ, कस्ता चुनौती छन्?
मैले यहाँलाई के भन्न खोजेँ भनेदेखि हाम्रो व्यवसायलाई पर्ने समस्या त अब हरेक वर्ष करको भार थप्दै लाने, जसले कर तिरेको छ उसको चाहिँ थप्लोमा तबला बजाउने, कुनै मान्छेले तिरेकै छैन उसलाई चाहिँ आनन्दसँग बस्न दिने। पहिला त समग्र रूपमा अहिले पनि एउटा करको दायरामा मोटामोटी 40-42% आएको छैन भन्ने विभिन्न डाटाबाटै कुरा आइरहेछ भनेदेखि उहाँहरूलाई दायरामा ल्याउनु पर्यो। करको दायरामा सबै नेपालीले जो करयोग्य आम्दानी गर्छ उसले तिर्नु पर्यो दुई पैसा, होइन? त्यो भएपछि एउटा राजस्वमा पनि वृद्धि हुन्छ। र अर्को कुरा चाहिँ हामीले के छ भन्दाखेरि यो कर पनि करले भन्दा पनि रहरले तिर्ने वातावरण, कोही व्यक्तिले कर बुझाउँछ भनेदेखि उहाँले तिरेको कर राजस्वबाट होइन उहाँहरूको भविष्यको लागि केही बिमा होइन, केही एमाउन्टको बिमा छ नि, ओहो मैले चाहिँ कर तिरेपछि म चाहिँ मेरो हेल्थ इन्सुरेन्स हुने रहेछ, ढुक्क गरेर तिरौँ भन्ने त्यस्तो किसिमको कुनै प्याकेजै छैन कि।
अथवा भनौँ
भनौँ न एउटा चाहिँ कर्मचारीहरूलाई सबैलाई चाहिँ यो बिमाको दायरामा ल्याउने अनि व्यवसाय कर तिर्ने नल्याउने, यो त छुवाछुत जस्तो भयो नि त, अलि फेसिलिटी भयो नि। यस्तो यस्तो नीतिगत कुरा विशेष व्यवसाय मैत्रीको लागि ल्याउनु पर्ने कुराहरू पनि छ। यसको साथसाथै अहिले चाहिँ के छ भन्दाखेरि यो उद्योगी व्यवसाय पनि अलिअलि मान्छे चाहिँ मनसायमा किन खस्किन गयो भने सानो सानो कुरामा पनि तपाईँको चाहिँ पहिला चाहिँ थुन्ने, पछि गएर सुन्ने, 5 लाख 10 लाखमा पनि 3 महिनादेखि 6 महिनासम्म कैद हुने भन्ने कुरा चाहिँ हजुर मलाई जेल नराखिदिनुहोस् भनेर चाहिँ यस्तो पनि नीति हुन्छ होइन। एउटा बरु एन्टिसिपेटरी बेल सिस्टम, अग्रिम जमानत सिस्टम छ नि, त्यो सिस्टमबाट चाहिँ पनिसमेन्ट लिने, डबल सजाय दिने रकममा, अधिक अपराध गर्छ भने पटक पटक गर्छ, यसको नियतै खराब छ भने कानुनभन्दा माथि केही हुँदैन। यहाँ त तर्साएर होइन, हाम्रो उखान छ नि, नाङ्लो ठटाएर हात्ती तर्साउने, त्यस्तो किसिमको ऐन नियम छ। यसले गर्दाखेरि पनि अलिकति मान्छेको निश्चित रूपमा अहिले धमाधम सबैले बुझ्दैछन्।
व्यवसायीहरूलाई अलिकति
यो कोभिड पछि त सबै सजग भयो कि घरमा बसी बसी अब ऋण लिएपछि तिर्नै पर्यो ब्याङ्कको होइन, व्यवसाय चलायमान भएन। अहिले समग्र उसमा मान्छेले चाहिँ सरकारले पनि कसिलो कसिलो नीति ल्याइदिने अनि भएको सटर पनि बन्द गरेर विदेशीको अवस्था छ भन्दाखेरि अहिले सरकारले केही न केही नयाँ किसिमको स्किम, स्वदेशमै बसेर काम गर्ने वातावरण, जुन विदेशमा हाम्रा युवाहरू जानुभएको छ उहाँहरू फर्केर आएपछि या त एयरपोर्टको इमिग्रेसन होस् या स्थानीय सरकार स्थानीय तहमा उहाँले के कस्ता सिपहरू सिकेका छन् त्यो विधिमा हामीले अन्तर्राष्ट्रिय कम्पनीको लागि यहीँ बसेर पनि काम गर्न सक्छौँ। यसले चाहिँ मुलुकको अर्थतन्त्र पनि सबल बनाउँछ, स्वरोजगार पनि वृद्धि गर्छ होइन। यो विषयमा चाहिँ यो B2B business to business भएर पुग्दैन, G2G सरकारले सरकार समन्वय गरेर गर्नुपर्छ।
सँग समन्वयन गर्नुपर्छ।
जुन एउटा कोरियाको उत्पादन सामसुङ मोबाइल वर्ल्ड वाइड जान्छ, भियतनाममा बन्छ, थुप्रै कुराहरू त्यस्तो छ कि भियतनामतिर फोकस भएको छ।
हामीले बनाउन नसके पनि G2G मार्फत कुनै देशसँग सहकार्य गरेर त्यहाँ बनाउन सकिने अवस्था पनि रहन्छ।
G2G मार्फत नो G2Gमा हाम्रो मुलुकमा सरकारले त्यहाँको सरकारले हामी यस्तो गरिदिन्छौँ, तपाईँ ढुक्कसँग एउटा हाम्रो स्पेसल जोन हुन्छ, उत्पादन गर्नुहोस्, कोरिया ग्राम बनाउला अथवा चाहिँ कुनै चिनको ग्राम बनाउला, भारतीय ग्राम बनाउला, जुन जुन इन्डस्ट्री आउँछ नि एउटा ग्राम नै डेभलप गरेर एक्सपोर्ट प्रमोसन यस्तो सरकारले निरन्तर सम्भव गर्यो र कारण हामी अगाडि बढ्यौँ भने नेपालमा जुन युवा शक्ति छ हामी यहाँ बसेर पनि धेरै उत्पादन गर्न सक्ने अवस्था छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
प्रकाश सर, जस्तै अब हामीले कुरा गरिरहँदाखेरि अहिलेको सन्दर्भमा हेर्ने हो भने बजेटलाई भन्दा मौद्रिक नीतिलाई बढी प्राथमिकता दिएको जस्तो पनि देखिन्छ, चाहे त्यो निजी क्षेत्रले होस् अथवा जुनसुकै क्षेत्रले पनि चासो बढी देखिएको छ। यो चाहिँ किन भइराखेको अवस्था छ? बजेटले जुन दिन खोजेका कुराहरू दिन नसकेर हो अथवा के कारणले यस्तो भइराखेको अथवा यसलाई चाहिँ अगाडि ल्याइएको अवस्था छ, कसरी यसलाई विश्लेषण गर्न सकिन्छ?
हो, तपाईँले भने जस्तो निजी क्षेत्रमा चाहिँ नभएर सरकारले पनि मौद्रिक नीतिबाट बढी आश गरेको अवस्था
त्यो अवस्था देखिएको छ अहिलेकै अवस्थामा पनि।
चाहिँ छ। एक त के हुन्छ भने सैद्धान्तिक रूपमा हेर्दा पनि जति बढी मान्छे यो औपचारिक ब्याङ्किङ प्रणालीभित्र जोडिन्छन्, जस्तै कुनै बेला ब्याङ्किङमा पहुँचै थिएन मान्छेहरूको, थिएन।
पहुँच नै थिएन।
अहिले ब्याङ्किङ क्षेत्र पछिल्लो समय तीव्र विस्तार भएको छ। पछिल्लो 2-3 दशक हेऱ्यो भने वित्तीय उदारीकरणले राम्रो ब्याङ्किङ विस्तार भएको छ, मान्छेहरूको पहुँच पनि त्यतिकै पुगेको छ, एक्सेस पुगेको छ। सँगसँगै पुँजी बजारको विकास हुँदा पनि ब्याङ्कसँग जोडिएर भएको स्थिति छ। त्यो जति होइन ब्याङ्किङ प्रणालीमा जोडिन्छन् त्यति मौद्रिक नीति ट्रान्समिसन हुने, प्रसारण हुने भनेको ब्याङ्किङ प्रणाली मार्फत हो। अब ब्याङ्किङ प्रणालीमा जोडिसकेपछि अनि मौद्रिक नीतिको प्रभाव चाहिँ देखिन थाल्छ असर आउन थाल्छ।
सबै देखिन्छ एक प्रकारको।
किनभने निक्षेपको ब्याज दर तलमाथि हुँदा बित्तिकै प्रभावित हुने भयो, कर्जाको ब्याज दर तलमाथि हुँदा बित्तिकै प्रभावित हुने भयो, तरलता उपलब्ध हुने नहुनेले पनि प्रभावित हुने भयो। त्यसले गर्दाखेरि समग्र इकोनोमी प्रभावित हुनु, सम्बन्ध जोडिनु नौलो कुरो होइन, यो राम्रै कुरो हो, किनभने हामी फाइनेन्सियल इन्क्लुसिभ भइरहेछौँ है भन्ने सङ्केत पनि हो।
प्रभावित हुने भयो।
तर पक्कै पनि फेरि मौद्रिक नीतिले सबै कुरा गर्छ भन्ने पनि होइन फेरि, होइन, त्यसका पनि आफ्नो सीमा छन्, आफ्ना पाटाहरू छन् र अरू नीतिभन्दा मौद्रिक नीति अलिक गतिशील चाहिँ छ, होइन, छिटो समीक्षा गर्छ, होइन, सम्बोधन गर्छ, परिणाम फेरि तुरन्त परिणाम पनि देखिन्छ, किनभने रेगुलेसनहरू जारी हुन्छन् अनि ब्याङ्क तथा वित्तीय संस्था थ्रु चाहिँ लागू हुन्छ, उहाँहरूले रिएक्सन गरिहाल्नुहुन्छ अनि इमिडिएटली कर्जाको माग, कर्जाको ब्याज दरमा अनि कर्जाको उपलब्धतामा असर पार्ने हुनाले बढी इफेक्टिभ पनि छ।
एउटा परिणाम देखिन्छ भनौँ न अथवा।
अब बजेट चाहिँ पास हुन पनि समय लाग्छ, फेरि एकचोटि वर्षमा ल्याएपछि अर्को वर्षसम्म गल्ती भए पनि नआउने स्थिति हुन्छ, कतिपय सुधारको लागि पनि कुर्नुपर्ने हुन्छ अनि पार्लियामेन्ट्री प्रोसेसबाट जाँदा ढिला पनि हुने गर्छ। अब केन्द्रीय ब्याङ्कले ल्याउने मौद्रिक नीति बोर्ड बस्छ, बोर्डले छलफल गर्छ, डिसिजन गर्छ, ल्याउँछ, छिटो पनि छ। त्यो हिसाबले पनि मान्छेहरूको आशा यसमा छ। तर बुझ्नुपर्ने कुरो के भने यसले मात्रै कतिपय हाम्रो अर्थतन्त्रमा भएका समस्याहरू जुन राजन सरले भन्नुभयो, केही संरचनात्मक समस्याहरू छन्, हाम्रो इकोनोमी प्रोडक्सनमुखी हुन सकेका छैन, उत्पादनमुखी हुन सकेका छैन। त्यसमा अघि भने जस्तै कतिपय हाम्रा कानुनका सवाल होलान्, कतिपय हाम्रो सोचको सवाल होला, कतिपय हाम्रो क्षमताको सवाल होला, कतिपय अहिले वास्तवमा तीन तहको सरकार, 761वटा सरकार छन्, 761वटा वित्त नीतिहरू छन्, वास्तवमा एउटा मौद्रिक नीति छ।
एउटा मौद्रिक नीति छ,
ती सबैले हाम्रो पनि भूमिका छ भन्ने किसिमले प्रोएक्टिभ, होइन, प्रोएक्टिभ ढङ्गले यो होइन अर्थतन्त्रलाई गतिशील बनाउने, चलायमान बनाउनेतर्फ सोच्ने हो भने, 761 ठाउँबाट प्रयास गर्ने हो भने पक्कै पनि उद्यम व्यवसाय गर्न एकदमै सम्भव छ।
एउटा सकारात्मक रूपमा अगाडि बढ्न सक्छ भन्ने कुरा। यो बिचमा जस्तै अहिलेको अवस्थामा जुन आर्थिक स्थिति अलिकति चलायमान नभइराखेको अवस्था छ भनौँ, अथवा आर्थिक मन्दीको अवस्था भनेर पनि भनिएको छ, यो अवस्थालाई चाहिँ कोभिड अगाडिको अवस्थामा फर्काउनका लागि राष्ट्र ब्याङ्कले कसरी नीति चालेको छ अथवा यसलाई फर्किन कति समय लाग्छ, कसरी विश्लेषण गर्न सकिन्छ पुरै फेरि अर्थतन्त्र चलायमान र पूर्व अवस्थामा फर्किनका लागि?
यस्तो छ, अब हामीले यसलाई मन्दी नै भनिहाल्नुपर्ने स्थिति चाहिँ होइन, अलिकति केही शिथिलता चाहिँ हो। हाम्रो पछिल्लो
भनौँ कोभिड पछाडि
गएको आर्थिक वर्षको होइन राष्ट्रिय तथ्याङ्क कार्यालयले जुन तथ्याङ्क निकालेको छ, झन्डै 4% आर्थिक वृद्धि हुने होइन सम्भावना एउटा एस्टिमेट गरेको छ।
प्रक्षेपण गरिएको छ,
त्यो भनेको त्यति थोरै होइन हाम्रो लागि, किन हाम्रो जुन क्षमता छ, हाम्रो लामो समयको औसत हेऱ्यो भने पनि 4.5-5 हो। त्यसले गर्दा हाम्रो त्यस्तो हाई ग्रोथमा भएको इकोनोमी होइन, गर्न सकिरहेको छैनौँ। कतिपय पोटेन्सियालिटी क्षमता हुँदाहुँदै पनि हामी त्यति गर्न सकेका छैनौँ। त्यस कारण 4-5% भनेको हाम्रो त्यति मन्दी नै होइन। मन्दी जानको लागि लगातार नेगेटिभमा जानुपर्ने हुन्छ, जानुपर्ने त्यो होइन, तर शिथिलता हो।
नेगेटिभमा जानुपर्छ।
पक्कै पनि हामी पोटेन्सियलभन्दा कम छौँ, हाम्रो आवश्यकताभन्दा कम छौँ, हाम्रो आकाङ्क्षाभन्दा कम छौँ। हामीले कम्तीमा पनि 6% प्लसको हामीले आर्थिक वृद्धि गर्नुपर्ने आवश्यकता छ हाम्रो होइन जीवनस्तर सुधार गर्नको लागि, हामी हाम्रो देशको प्रगति गर्नको लागि, समृद्धि गर्नको लागि आवश्यकता छ। त्यो हुन सकेका छैन। अब फेरि हामी हेऱ्यौँ भने ब्याङ्क र वित्तीय क्षेत्रलाई हेर्ने हो भने जुन ढङ्गले कर्जा प्रवाह भएको छ, कर्जाको जुन आकार छ नि, जुन ब्याङ्किङ विस्तार भएको छ, विकास भएको छ, वित्तीय क्षेत्रको विकास र विस्तार भएको, त्यो भनेको विश्वको मध्यम आय भएको मुलुक बराबरको छ। हामी ब्याङ्किङ क्षेत्र र वित्तीय क्षेत्र त्यति विकास भएको छ। त्यो अनुसारको हाम्रो वास्तविक क्षेत्र रियल इकोनोमी हो, जहाँ प्रोडक्सन हुन्छ, जहाँ उपभोग हुन्छ, जहाँ लगानी हुन्छ, त्यो क्षेत्र त्यो गतिमा छैन। त्यो नभएको हुनाले अब हामीले फोकस गर्नुपर्ने, हामीले ध्यान दिनुपर्ने सबैले होइन, सरकारका तीन तहका सरकार, निजी क्षेत्र, उद्यम व्यवसायीहरू सबैले ध्यान दिनुपर्ने। अब त्यो रियल इकोनोमीलाई कसरी अगाडि बढाउने हो, रियल इकोनोमीलाई कसरी उत्पादन गर्ने हो, कसरी त्यसको बजार प्रवर्धन गर्ने हो, कसरी हामीले स्वदेशी उत्पादन नै उपभोग गर्ने हो, त्यो सन्दर्भमा हामीले सोच्नुपर्ने, रणनीति बनाउनु पर्ने, लाग्नुपर्ने चुनौती छ। किनभने हामी ग्लोबलाइजेसनको एजमा छौँ होइन, अब एकदम इन्टरकनेक्टेड भएको छौँ, अन्तर्सम्बन्ध भएको छ। अहिले हामीले टेलिभिजनमा बसेर विश्वमा कसले के खायो, कसले के लायो, के उत्पादन भइरहेछ देख्न सक्छौँ, इमिडिएटली हामीले मगाउन सक्छौँ, विश्वको कुनै पनि कुनाबाट हामीले आयात गर्न सक्छौँ।
देख्न सक्ने
त्यस्तो ग्लोबलाइज वर्ल्डमा हामी अहिले विश्वमा हामी रहेका छौँ। त्यो अवस्थामा हाम्रो क्यापासिटी कसरी बढाउने, क्षमता कसरी विकास गर्ने, अब हामी परम्परागत ढङ्गको न व्यापारले हुन्छ, न परम्परागत ढङ्गको उद्योगले हुन्छ, र न परम्परागत ढङ्गको यो होइन गभर्नेन्स भन्छ नि, सरकारी काम कारबाहीले हुन्छ।
काम कारबाहीले हुन्छ।
सरकारी काम कारबाही सरकारी संयन्त्रमा पनि मोडर्नाइज गर्नुपर्छ र निजी क्षेत्रको काम कारबाही पनि मोडर्नाइज गर्नुपर्छ।
हामीले जुन प्रकारको नीति भनौँ अथवा जुन प्रकारले पुरानो तरिकाबाट गरिँदै आएको छ, यसलाई ग्लोबलाइज गर्नका लागि चाहिँ सँगसँगै परिवर्तन हुन जरुरी छ।
यथास्थिति बादमा हुँदैन।
अर्को कुरा जस्तै अब नेपालमा लगानीका लागि विभिन्न सम्मेलन हुने गर्छन्, बाह्य लगानी भित्र्याउनका लागि पनि विभिन्न प्रयासहरू भइराखेका हुन्छन्। लगानीहरू चाहिँ किन भित्रिरहन नसकेको अवस्था हो, यसलाई राष्ट्र ब्याङ्कले कसरी हेरेको छ, किन ल्याउन सकिराखेको छैन?
अब राष्ट्र ब्याङ्क भन्दा पनि व्यक्तिगत ढङ्गले मैले यसो हेर्दा विश्लेषण गर्दाखेरि पक्कै पनि नेपालले प्रयास गरिरहेछ लगानी सम्मेलन गर्ने, केही आफ्नो बारेमा बताउने, देखाउने। अब लगानी आउनको लागि मान्छेले व्यवसायले किन लगानी गर्छ त भन्दा नाफाको लागि लगानी गर्ने, कुनै च्यारिटीको लागि गर्ने होइन। नाफा हुन सक्छ कि सक्दैन? नाफाको लागि बजार चाहियो, उत्पादन गरेको वस्तु बिक्री हुने बजार चाहियो। हाम्रो आन्तरिक बजार हेऱ्यो भने साह्रै ठुलो होइन, होइन 3 करोड नेपाली हो, त्यसमा पनि केही बाहिर छन्, गर्दाखेरि आन्तरिक मागले पुग्दैन। छिमेकी देशतिर जान हामी जुन भूराजनीतिक स्थितिमा छौँ, होइन, भूपरिवेष्टित स्थितिमा छौँ, त्यसले गर्दा हाम्रो निर्यात क्षमता, निर्यात प्रतिस्पर्धा चाहिँ हाम्रो कम छ, त्यसको क्यापासिटी होइन, कम्पिटेटिभनेस चाहिँ हाम्रो कम छ, जसले गर्दा छिमेकी देशको बजार छिर्न सकिरहेको छैनौँ।
प्रतिस्पर्धा।
कतिपय अवस्थामा केही अरू होइन, कतिपय ट्याक्सका होला, ट्याक्सभन्दा नन ट्याक्स खालका बेरियरहरू हामीले भोगिरहनु परेको स्थिति छ। त्यसमा हाम्रो आर्थिक कुटनीति अझ होइन अझ सबल पार्नुपर्ने आवश्यकता छ। छिमेकी देशसँग रणनीतिक सम्बन्धहरू कायम गर्नुपर्ने स्थिति छ। त्यो चाहिँ इभन उद्योग व्यवसायीहरूले पनि छिमेकी देशका लगानीकर्ताहरूसँग एक किसिमको जोइन्ट भेन्चरहरू गर्नुपर्ने जस्तो देखिन्छ। त्यो गऱ्यो भने उहाँहरूले आफ्नो देशमा मार्केट खोज्ने, आफ्नो देशमा बजार खोज्ने हुनसक्छ। त्यो नाफा हुन सक्ने स्थिति भयो भने विश्वमा अहिले पुँजी चाहिँ एकदमै उपलब्ध छ। पुँजी बनाउनु पर्यो।
ल्याउन सक्ने अवस्था चाहिँ बनाउनु पर्यो भन्ने कुरा हो।
त्यो बनाउनको लागि त्यहाँ होइन कुनै पनि इन्भेस्टर इन्भेस्ट गर्ने भनेको प्रोफिट हेर्छ। प्रोफिट यदि अरू देशभन्दा यहाँ बढी हुनसक्छ भने पक्कै पनि आउँछ। त्यसको लागि लगानीको वातावरण चाहियो। अघि राजन सरले भने जस्तै विभिन्न किसिमका कानुनहरू सहज हुनु पर्यो, ट्याक्सदेखि लिएर होइन।
जस्तै अब करका कुरामा र लगानीका कुरामा लगानी ल्याउनका लागि राष्ट्र ब्याङ्कको पनि उत्तिकै सरकारसँगको समन्वयात्मक भूमिका रहन्छ, समन्वयनमा भूमिका रहन्छ। सरकार र राष्ट्र ब्याङ्क बिच चाहिँ यो जस्तै यहाँको अवस्थालाई लगानीको वातावरण बनाउनका लागि भनौँ अथवा वैदेशिक लगानी भित्र्याउन र यहीँको उत्पादनलाई पनि अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनका लागि चाहिँ समन्वयात्मक भूमिकामा चाहिँ किन खस्किराखेको अथवा किन गर्न नसकिराखेको अवस्था हो त?
यस्तो हुन्छ। अब राष्ट्र ब्याङ्कको आफ्नो कार्यक्षेत्र मौद्रिक नीति, ब्याङ्क तथा वित्तीय संस्थाको नियमन पर्यवेक्षण होइन, यो ब्याङ्किङ क्षेत्रहरूको स्थायित्वको सवाल, वित्तीय स्थायित्वको, भुक्तानी प्रणालीको विकास, त्यसको स्थायित्वको सवालमा राष्ट्र ब्याङ्क आफै खटिरहेको हुन्छ, आफै नीति ल्याइरहेको हुन्छ, नियम ल्याइरहेको हुन्छ, लागू गरिरहेको हुन्छ, पर्यवेक्षण गरिरहेको हुन्छ। अन्य विषयमा सल्लाहकारीय रोल खेलिरहेको हुन्छ, एडभाइजरी रोल खेलिरहेको हुन्छ। सरकारलाई एउटा वर्षेनी एउटा बजेटको पूर्व सन्ध्यामा पनि एउटा प्रतिवेदन दिने गर्छ अनि सँगसँगै आवश्यकता पर्दाखेरि सरकारले मागेको बखत राष्ट्र ब्याङ्कले सल्लाह सुझावहरू दिने गर्छ। ती सल्लाह सुझाव हुन्, आफै इम्प्लिमेन्टेसन गर्ने होइन। हाम्रो सरकारी संयन्त्रको इम्प्लिमेन्टेसन पाटोमा चाहिँ धेरै सुधार गर्नुपर्ने चाहिँ खाँचो छ।
जरुरी छ।
किनभने अब किन हो होइन, अब के कारणले गर्दा हामी कार्यान्वयनको पाटोमा बजेटकै कुरा गर्दा पनि बजेटमा कतिपय राम्रा विषयहरू पनि कार्यान्वयनमा जान सकिरहेको हुँदैन, योजनाका राम्रा विषयहरू पनि कार्यान्वयनमा जान सकिरहेको हुँदैन, हाम्रा ठुला राम्रा आकर्षक आयोजनाहरू पनि लामो समयसम्म सम्पन्न हुँदैनन्, जसले गर्दा त्यसकै ती आयोजनाका प्रतिफलहरू कमजोर भइरहेको हुन्छ। अनि कतिपय प्रशासनिक संरचनाहरूले निजी क्षेत्रलाई होइन अलिकति प्रोत्साहित गर्नुपर्ने गर्न नसकिरहेको स्थिति, निजी क्षेत्र त्यसबाट असन्तुष्ट भइरहेको स्थिति, त्यसलाई झमेलाको रूपमा मानिरहेको स्थिति, अलिक सहकार्यता नभएको हो कि बुझ्ने र बुझाइ निजी क्षेत्र र सरकारबीच एक आपसमा विश्वासको कमी हो कि सरकारले निजी क्षेत्रलाई विश्वास नगर्ने, निजी क्षेत्रले सरकारलाई विश्वास नगर्ने, अथवा सरकारको परिवेश निजी क्षेत्रले पूर्ण रूपमा बुझ्न नसक्ने, निजी क्षेत्रको परिवेश सरकारले बुझ्न नसक्ने, कता कता त्यहाँ अलिकति ग्याप छ कि होइन, ग्याप भयो जस्तो लाग्छ, जसले गर्दाखेरि निजी क्षेत्रले गुनासो गरिरहेको हुन्छ अनि सरकारी क्षेत्रले निजी क्षेत्रको गुनासो गरिरहेको हुन्छ। त्यसमा एउटा सामञ्जस्यता, एउटा बिचको कोअर्डिनेसन चाहिँ नभएको।
सिर्जना नभएको अवस्था भनेर पनि भन्न सक्ने अवस्था हो।
अब त्यो फेरि राष्ट्र ब्याङ्कको कार्यक्षेत्रभन्दा अलि बाहिरको विषय पनि पर्छ। त्यसमा अरू अरू संस्थागत संरचनाहरूले पनि भूमिका खेल्नुपर्ने पर्ने हुन्छ। सरकार आफ्नै पनि त्यस किसिमको मेकानिजम डेभलप गर्नुपर्ने जस्तो लाग्छ।
राजेन्द्र सर, जस्तै अब हामीले कुराकानी गरे जस्तै अहिले नेपालमा लगानीको वातावरण निजी क्षेत्रबाट हेर्दाखेरि कस्तो देखिन्छ र वैदेशिक लगानी भित्र्याउन चाहिँ निजी क्षेत्र सरकार समन्वयन गरेर वैदेशिक लगानी भित्र्याउन किन सकिराखेको अवस्था छैन?
निश्चित रूपमा अब हाम्रो मुलुकमा चाहिँ मैले अब यही कुरा पटक पटक त्यही आइरहेको छ, जुन एउटा सरकारको कमिटमेन्ट छ नि, सरकारलाई हामी रेस्पेक्ट गर्छौँ, सरकार भनेको निजी क्षेत्रको जनताको गार्जियन, उहाँहरूले चाहिँ बोल्ने र व्यवहारमा एउटै हुनुपर्छ। यो सरकारी फितलोपनले गर्दाखेरि, यो सरकारी सेवा समयमा अनुसार नहुने हुँदाखेरि हामी कहाँ अलिकति स्वदेशमा मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हाम्रो मुलुकको क्रेडिबिलिटी अलिकति खस्केको अवस्था छ। सर्वप्रथम म चाहिँ यो सरकारलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो हाम्रो सरकारी सेवा जुन जनतालाई प्रदान गर्छ नि, त्यो चाहिँ एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर चाहिँ गर्नु पर्यो। अब यो ढिला सुस्ती गर्ने कि विधिमा हामी जानु भएन। हामी कहाँ कुनै कुनै काम हप्ता दिनमा हुने काम 3 महिना 6 महिनामा पनि नहुने, रिस्क कसैले नलिने, त्यत्तिकै घरमा फाइल राख्ने चलन छ। हुन त कतिपय कुराहरूमा यतिभित्र गर्नै पर्ने भनेर एक दुईवटा नियम चाहिँ ल्याइसकेका छ हरेक क्षेत्रमा। अब टाइम बाउन्ड एक्सन प्लान बनाएर सरकारी नीति अगाडि बढ्ने होइन, जुन किसिमको एउटा चाहिँ क्रेडिबिलिटी अलिकति खसेको भन्ने कुरा चाहिँ विगतमा यो अर्थनीतिमा बिचबिचमा चलाइदिने, यहीँ नै घुमाइदिने, त्यो भएर चाहिँ अलिकति मान्छे थ्रेटको जस्तो फिलिङ गरेको छ होइन। स्वदेशीले नै फिल गरेको छ भने जुनसुकै विदेशी लगानी आउने त सरकारसँग गर्ने त होइन नि त, यहाँ निजी क्षेत्रसँगै ठोकिन्छ कि ठोकिन्छ, सल्लाह गर्छ, हामीसँग कुरा गर्न आउँछ भन्दाखेरि हामी पक्कै पनि हामी आफ्नो राष्ट्रको लागि एउटा अन्तर्राष्ट्रिय मैत्री वातावरण बनाउनुको लागि हामीले पहल गरिरहेका छौँ संस्थागत रूपमा, व्यक्तिगत रूपमा।
निजी क्षेत्रसँगै ठोकिने, समन्वय गर्ने।
तर सरकारले चाहिँ अलिकति समय समयमा हुन्छ भन्ने कार्यान्वयन नगर्ने कि विधिले गर्दाखेरि हामी दुःख पाएको। जुन अहिले यो राष्ट्र ब्याङ्कको कुरा आइरहेछ, नेपालको ब्याङ्कहरू पनि छन्, यिनीहरू एकदमै साइन्टिफिक होइन। यो नेपालको ब्याङ्क त म हाम्रो चाहिँ मुलुकको आर्थिक क्षेत्रको मेरुदण्ड नै भन्छु। यो ठाउँमा पनि अलिकति सम्मानित धेरै राम्रो छ, विगतभन्दा धेरै राम्रो छ। अझै पनि अलिअलि त्यहाँ त्यहाँ खस्केका झिना मसिना कुरामा डुइङ बिजनेस कस्ट अलिकति घटाएर हुन्छ कि जनतालाई सेवा दिने होइन, त्यो किसिमको नीति राष्ट्र ब्याङ्क र ब्याङ्क मिलेर गर्नु पऱ्यो कि। अब पायो भनेदेखि जुन बेलामा कोभिडको लगतै हामी मर्कामा थियौँ, ब्याङ्कले चाहिँ बेस रेटमा प्रिमियम 6-6% लगाइदियो, जसको चाहिँ ठुला ठुला छ उसलाई 0.5% एक सुका, ठुलालाई चाहिँ चैन, सानोलाई ऐन गरेर त्यसरी दुःख दियो भन्न खोजेको, ब्याजदर महँगो, त्यसको मार त धमाधम पऱ्यो नि।
त्यसमा त जस्तै
यहाँ एसएमइजहरू मोटामोटी चाहिँ 75-80% छ, ठुला भनेको त लिमिटेड नै हुन् होइन। अब यो जुन गाउँका दूर दराजमा बसिरहेको मान्छे ऋण लिनै डराउँछ अहिले। एउटा त ब्याङ्कको नीति पनि कसिलो छ, त्यो विभिन्न डकुमेन्टेसन भन्छ होइन, त्यति बुझेको पनि होइन। अहिले अलिकति अर्थतन्त्र सबल बनाएको चाहिँ यो सहकारी क्षेत्र थियो गाउँतिर, यसलाई चाहिँ सरकारले यो हुन त राष्ट्र ब्याङ्कले नै हेर्नुपर्छ भनेर सजिलो कि त्यस्तो कुरा भनिदिने, राष्ट्र ब्याङ्कले गरेको चाहिँ धेरै राम्रो छ होइन ब्याङ्किङ क्षेत्र, तर सहकारी क्षेत्रमा पनि सहकारी बोर्ड छ नि।
सरकारले राष्ट्र ब्याङ्क देखाउने, राष्ट्र ब्याङ्कले पनि सरकार देखाउने।
मैले चेम्बर फोरमबाट पटक पटक सरकारलाई सुझाएकै थिएँ, यो सहकारी चाहिँ पनि अलिकति सहकारी खस्केको कारणले पनि यो अर्थतन्त्र चाहिँ हाम्रो सुस्त गतिमा हुन गएको हो। किनभनेदेखि ससाना व्यापारीले दिनको 1,50,000 बिक्री हुने 2,000 4,000 जति हुन्छ त्यहाँ सहकारीको खातामा राख्ने, आफूलाई चाहियो 2 लाख 5 लाख, त्यो ब्याङ्कले त्यस्तो मतलबै गर्दैन, सरकारले खुरुखुरु दिने।
जम्मा गर्ने।
त्यो क्षेत्रमा चाहिँ अलिकति बिग्रिन गयो, गरेपछि यहाँ चारैतिर चाहिँ हाम्रो चाहिँ अर्थतन्त्रमा सकस बन्न पुग्यो कि। मैले चाहिँ के भनिदिएको थिएँ पटक पटक सुनवाई भएन, नभए तिमीले भनेको कुरा यो कारण मिल्दैन भनेर एउटा भन्ने भइहाल्छ नि, हुन्छ ठिक हो भन्ने नगरिदिने। अहिले सहकारीलाई व्यवस्थापन गर्नलाई एकदमै गर्नै पर्ने कर्जा प्रवाह गर्दाखेरि जस्तै ब्याङ्कमा कर्जा सुरक्षित निगम भन्ने छ होइन, खोइ त यहाँ सहकारी सुरक्षा निगम कर्जा जस्तै सहकारीको मेरो विचारमा 15% कति छ ब्याज होइन, त्यस्तो छैन, तोकिएको छ क्या, त्योभन्दा जानु पाउँदैन, 15 या 16 कति छ हजुर।
15, 16, 18सम्म पनि पुगिराखेको, 16सम्म छ सहकारीको।
त्यो गर्दाखेरि 15.75 चाहिँ ब्याज दर, 0.25 चाहिँ यो सेवा शुल्क, जुन चाहिँ सहकारी संस्था खस्कियो डुब्यो भनेदेखि त्यो फन्ड एउटा क्रिएट गरेर त्यसले व्यवस्थित गर्ने भन्ने त्यति सानो कुरा नै सरकारले चाहिँ पटक पटक हामीले भन्छौँ चाहिँ त्यसको कार्यान्वयन भएन कि। सबभन्दा हामीले चाहिँ कुरा मैले पटक पटक चाहिँ के भन्न चाहन्छु भनेदेखि सरकारले आफ्नो नीतिगत कुरामा बोल्ने भन्दा व्यवहारमा उतार्नु पर्यो। यो गर्न साथै
स्पष्ट हुनु पर्यो, कागजमा मात्रै होइन काममा पनि हुनु पर्यो।
काममा हुनु पर्यो। यो हुनासाथ हाम्रो अर्थतन्त्रमा केही पनि समस्या हुँदैन। हामीसँग मानसिकता पुरानो छ, यसलाई अलिकति नवीनतम सोच गरेर नयाँ विधिअनुसार चल्नुपर्छ र चाहिँ यो हाम्रो मुलुकमा जुन भएको स्रोत साधनलाई हामीले चाहिँ उपभोग गर्ने विधिमा छिटोभन्दा छिटो जानुपर्छ। कुनै साधन नभएको मुलुक त होइन नि, हामीसँग छ, तैपनि हात बाँधेर बसेका छौँ। यसो चाहिँ नगरौँ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
जस्तै अब मैले प्रकाश सरसँग कुरा गरेँ फेरि सहकारीको यतिखेर निकै चर्चा छ। सहकारीमा अब जसले जम्मा गरिराखेका छन् उनीहरूले त्यो फिर्ता पाइ नराखेको अवस्था छ, अथवा भनौँ कतिपयले सहकारी सञ्चालकले सहकारीको पैसा लिएर फरार भइराखेको अवस्था पनि छ। यसमा राष्ट्र ब्याङ्कले नियमन गर्नुपर्ने पनि कर्तव्य रहन्छ। यसमा कसरी अगाडि बढिरहेको छ र उनीहरूको निक्षेप फिर्ता गर्न सँगसँगै जुन सहकारी ठगीको प्रकरण आइराखेको छ उनीहरूलाई एउटा दायरामा ल्याउन कारबाही गर्नुपर्ने ठाउँमा कारबाही गर्न किन चुकिराखेको अवस्था हो अथवा यसलाई कसरी हेर्न सकिन्छ?
यसमा वास्तवमा राजेन्द्र सरले भनेको एकदम ठिक हो। अहिलेको आर्थिक शिथिलता आएको छ, त्यसमा सहकारी समस्या पनि एउटा हो, एकदमै हो। किनभने त्यहाँ अहिले बचतकर्ता आफ्नो पैसा पनि निकालेर खर्च गर्न पाएको छैन, ऋण त जहाँ सकिन्छ आफ्नै पैसा पनि खर्च गर्न पाएको छैन। अब यो सहकारीको क्षेत्र अहिलेसम्म राष्ट्र ब्याङ्ककै डोमेनभित्र छैन, राष्ट्र ब्याङ्कको परिधिभित्र छैन। यो सहकारी ऐन 2074 अनुसार सहकारीलाई अब संविधानमा पनि तीन खम्बे भनेर एउटा महत्त्वपूर्ण खम्बाको रूपमा अलिक बढी स्वतन्त्रता पनि दिएको छ।
अलग अलग गरिएको छ, दिएको छ।
फेरि सैद्धान्तिक रूपमा पनि अलिकति सेल्फ रेगुलेसनमा स्वनियमनमा बस्नुपर्ने संस्था हो। किन सहकारीको जुन परिभाषा छ त्यसले एक आपसमा सहकार्य गर्ने हो, सहयोग आदान प्रदान गर्ने हो। त्यो भनेको कुनै कम्पनी जस्तो, प्राइभेट कम्पनी जस्तो होइन। जस्तै ब्याङ्क त वित्तीय संस्थाहरू एक किसिमका पब्लिक कम्पनी लिमिटेड हुन् होइन, लिमिटेड तिनीहरू त्यो सहकारी त्यस्तो होइन, एक आपसमा सहकार्य गर्ने होइन, चिने जानेको बिचमा एउटा एक आपसमा सहयोग आदान प्रदान गर्ने, कसैलाई दुःख पर्ला भन्ने होइन, कसैलाई कसैलाई केही सहयोग गर्ने, त्यो हिसाबको परिकल्पनामा सुरु भएको हो।
पब्लिक कम्पनी हुन्।
त्यो अलिकति बढी डेमोक्रेटिक खालको हुन्छ होइन, एक भोट एक सदस्य एक भोट हुन्छ, त्यो किसिमले प्रमोट गर्न खोजियो। सहकारी धेरै विस्तार भयो। तर अब सहकारी कस्तो हुने रहेछ भने वित्तीय कारोबार जहाँ जोडिन्छ कहीँ न कहीँ त्यसको नियमन र सुपरिवेक्षण खाँचो पर्छ।
खाँचो पर्छ।
हामी सेल्फ रेगुलेसनमा छोडिदियौँ, सहज बनायौँ, धेरै लिबरल भयौँ, विस्तार पनि तीव्र भए। 30,000 प्लस सहकारी छन्, बचत तथा ऋण सहकारी पनि 14,000 प्लस छन्। अहिले अब केही सङ्ख्यामा का होइन 500 हजार होला, त्यसमा समस्या आएको स्थिति छ, जसले चाहिँ सहकारीको मूल्य मान्यताहरू फलो गरेनन्, जसले गर्दा समस्या आयो। अब त्यो राष्ट्र ब्याङ्कको पेरिफेरीभित्र नरहेको हुनाले राष्ट्र ब्याङ्कको जिम्मेवारी हो भनेर भन्न नसकिएला, त्यसको लागि राष्ट्र ब्याङ्कलाई दोष दिन पनि नसकिएला। कि त व्यवस्थापिका संसदले, नेपाल सरकारले सुरुदेखि नै वित्तीय कारोबार गर्नुपर्ने सबैले नेपाल राष्ट्र ब्याङ्कको अनुमति लिनुपर्ने, लाइसेन्स लिनुपर्ने, त्यसको नियमन र सुपरिवेक्षणमा रहनुपर्ने गरी व्यवस्था लागू गरिदिएको भए राष्ट्र ब्याङ्कले बाध्य भएर पनि गर्नु पर्थ्यो होला, त्यसको लागि त्यो क्षमता पनि वृद्धि गर्थ्यो होला।
सजिलो
त्यो भयो भने लाइसेन्स दिने बेलामा पनि ख्याल गर्थ्यो होला। अहिले त सहकारी स्थापना गर्न सजिलो छ, ब्याङ्क तथा वित्तीय संस्थाको लाइसेन्स बन्द छ, तपाईँ 25 जना मिल्यौँ होइन 100 जना मिल्यौँ भने तपाईँ सहकारी सजिलै खोल्न सक्नुहुन्छ।
तर पनि अब सहकारी खोल्न सकिन्छ।
100-100 रुपियाँ उठाइसकेपछि सहकारी खोल्न सकियो, न कुनै ठुलो पुँजी चाहियो, न ठुलो कुनै अनुमति लिनु पर्यो। त्यस्तो सहजता चाहिँ सहकारीमा छ। त्यसले गर्दा बचत तथा ऋण सहकारी संस्था सहजै खोल्न सक्ने हुनाले धेरै सङ्ख्यामा खुले, जसलाई खासै केही अनुमति लिन पनि परेन, त्यो अवस्था हो।
तर अहिलेको जुन अवस्था देखिएको छ, जुन राष्ट्र ब्याङ्कले नियमन नगरेको र स्वतन्त्र रूपमा जसरी सहकारीहरूलाई छोडिएको छ र अहिलेको जुन आर्थिक शिथिलताको अवस्था देखिएको छ, यसले गर्दा त कतै न कतै राष्ट्र ब्याङ्कले पनि अब हस्तक्षेप गर्नुपर्ने हो कि अथवा नियमनको रूपमा राष्ट्र ब्याङ्क नै रहनुपर्ने हो कि जस्तो पनि देखिएको छ। यसलाई कसरी हेरिएको छ त?
हो, तपाईँले भन्नुभयो पक्कै पनि ठिक हो। वास्तवमा एज अ केन्द्रीय ब्याङ्क भएको हिसाबले वित्तीय कारोबार गर्ने कुरोहरू, बचत परिचालन गर्ने कुरोहरू, कर्जाका कुराहरू कुनै न कुनै ढङ्गले राष्ट्र ब्याङ्कसँग ठोकिनुपर्ने, राष्ट्र ब्याङ्कसँग जोडिनुपर्ने विषय चाहिँ हो। यसले लेसन चाहिँ दिएको छ। अहिले जस्तै कतिपय ऐन परिमार्जनको क्रममा छ, राष्ट्र ब्याङ्क ऐन पनि परिमार्जन छ, बाफिया छ, सहकारी ऐन पनि परिमार्जन गर्न सकिन्छ, त्यो पनि छ। सँगसँगै राष्ट्र ब्याङ्कले पछिल्लो समय यो अवस्थालाई क्लोजली हेरिरहेछ। क्लोजली हेरिरहेको भएर राष्ट्र ब्याङ्क आफैले 14-15 हजार संस्थाहरूलाई मातहतमा लिएर रेगुलेसन सुपरभिजन गर्न क्षमताले नभ्याउन सक्छ। त्यता त्यो तीहरूलाई नियमन रेगुलेसन गर्दा अहिले भइरहेका ब्याङ्क तथा वित्तीय संस्था बिग्रिन सक्छन् भन्ने कुराहरूको तर्क पनि आइरहेको छ। त्यसले गर्दा राष्ट्र ब्याङ्कले के भनिरहेछ भने सेकेन्ड टायर इन्स्टिट्युसन होइन, दोस्रो तहको नियामक निकाय स्थापना गर्ने, त्यसकोमा राष्ट्र ब्याङ्कले प्राविधिक सहयोग दिन सक्छ, उस्तै परे स्थापना गर्न फाइनेन्सियल लगानी केही गर्न सक्ला। कतिपय अवस्थामा कति वित्तीय संस्थाहरूमा राष्ट्र ब्याङ्कको पनि केही 10%सम्मको लगानी पनि हुने गर्छ।
भूमिका रहला।
र त्यसको लागि सरकारले छिटो नियम कानुनहरू बनाएर ल्याउनु पर्यो। त्यसमा राष्ट्र ब्याङ्कको भूमिका पनि खोल्ने हो भने दिनु पर्यो। अनि त्यो अर्को नयाँ संस्था भयो भने राष्ट्र ब्याङ्कको टेक्निकल सहयोग पाउँछ, राष्ट्र ब्याङ्कसँग कुनै न कुनै रूपमा जोडिन्छ र त्यो संस्था पूर्ण रूपमा सहकारी संस्थालाई मात्रै नियमन गर्छ, सुपरिवेक्षण गर्छ, त्यो गर्नु पर्यो। अहिले फेरि सहकारी हाम्रो संविधानले नै तीन तहमा विभाजन गरेको छ। तीन तहमा विभाजन गर्दा स्थानीय तहमा पनि सहकारी छन्, प्रदेश तहमा पनि सहकारी छन्, केन्द्रीय लेभलमा पनि सहकारी छन्। त्यसले गर्दाखेरि त्यसमा पनि हामी स्पष्ट हुनुपर्ने स्थिति छ। कतिपय स्थानीय तहको अब 15,000, 14-15 हजार सहकारीलाई नियमन र सुपरिवेक्षण गर्नु भन्ने कुरो चान्चुने संस्थाले पनि सक्दैन। बलियो संस्था चाहिन्छ, वित्तीय रूपमा बलियो संस्था चाहिन्छ, अरू मानवीय छैन जनशक्तिको हिसाबले बलियो संस्था चाहिन्छ, अथवा कि एउटा मापदण्ड बनाउनु पर्ने हुन्छ कि स्थानीय तह पनि संलग्न हुने गरी मापदण्ड बनाउनु पर्ने हुन्छ।
भनौँ अथवा तीन तहकै सरकारसँगको समन्वयन भएर एउटा नीति बनाउनु पर्ने हुन्छ र राष्ट्र ब्याङ्कलाई जिम्मा दिने हो अथवा कसलाई दिने हो एउटा निश्चित रूपमा दिन आवश्यक देखिएको छ।
हजुर, संयन्त्र चाहिन्छ, राष्ट्र ब्याङ्कसँग जोडाउन सकिन्छ,
राष्ट्र ब्याङ्कसँग जोडिनुपर्ने चाहिँ आवश्यकता देखिएको छ।
जोडाउन सकिन्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। खास गरेर आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति आइरहँदाखेरि अब भनौँ अर्थतन्त्र पनि चलायमान हुने आशा पनि देखिएको छ भनेर एक प्रकारको सबैले आशा पनि सबैमा आशा जागेको अवस्थामा अब यसलाई कसरी विश्लेषण गर्न सकिन्छ? अबको यो आर्थिक वर्षभित्रमा अर्थतन्त्र चलायमान कसरी हुन्छ, के अपेक्षा गर्न सकिन्छ?
होइन, अब तुलनात्मक रूपमा गएको आर्थिक वर्ष त्योभन्दा अघि हेऱ्यो भने 2% ग्रोथ थियो, गएको भर्खर सकिएको आर्थिक वर्षमा 4% ग्रोथ हुने अपेक्षा गरिएको छ। पक्कै पनि यो आउने आर्थिक वर्षमा त्योभन्दा बढी सुधार हुने अपेक्षा गर्न सकिन्छ, किनभने माहौल बनेको छ, आधार सिर्जना भएको छ। अझ त्यसमा पनि अघि राजेन्द्र सरले नै भनेअनुसार अलिकति पछिल्लो समय राजनीतिक स्थिरताको आशा पनि जागेको छ, किनभने दुई ठुला पार्टीहरू मिलेर होइन गठबन्धन गरेको स्थिति छ।
एउटा सरकार, नयाँ सरकार गठन भएको छ,
यो सरकार 84सम्मै एउटा स्थिर भएर जाने, कमसेकम अहिले राजनीतिक स्थिरता भयो भने हाम्रो निजी क्षेत्रले काम गर्ने क्षमता बिल्डअप गरेर बसेको छ।
जाने सङ्केत एउटा दिएको छ।
छिनछिनमा सरकार परिवर्तन हुँदा पनि राजनीतिक क्षेत्र एवं सरकारी संयन्त्र पनि अन्यलता छाएको छ। त्यो अब पक्कै आउँदैन कि भन्ने हामी अब आशा गर्न सक्छौँ। हामी अहिले पछिल्लो केही लक्षणहरू, सङ्केतहरू त्यस्तो छ। त्यो भयो भने पनि हाम्रो निजी क्षेत्रले लगानी गर्न थाल्छ, उत्पादन गर्न थाल्छ। सँगसँगै अलिकति सरकार स्थिर हुँदा बित्तिकै पुँजीगत खर्च पनि सुधार हुन्छ, अनि कि राष्ट्र परिचालनमा पनि लिकेजहरू रोक्न सकियो भने त्यहाँबाट पनि सुधार हुन्छ। र अहिले यो पर्यटन आगमन राम्रो सुधार भएको छ, अहिले 16 लाखकै टार्गेट गरिएको छ चालु वर्षमा। अनि हाइड्रो पावरको उत्पादन पनि राम्रो भएको छ, आउने वर्षै होइन झन्डै 4000 प्लस हाम्रो उत्पादन पुग्ने स्थितिमा पुग्दैछ,
अब आउँदो आर्थिक वर्षमा नै करिब 920 मेगावाट त थप्ने भनिएको छ
900 मेगावाट थपिनेछ। यी सबै इन्डिकेटर हेर्दा र अलिकति हामी आशावादी भएर लाग्यौँ भने अब हुन्छ, अब गर्नुपर्छ, अब केही हामी सकारात्मक बढ्यौँ भने आर्थिक वृद्धि दर अहिले जुन बजेटले 6% को जुन अनुमान गरेको छ त्यसको आसपासमा आर्थिक वृद्धि दर हासिल गर्न सकिन्छ।
भन्ने एउटा सकारात्मक सोच लिएर अगाडि बढ्न सकिने अवस्था छ। राजेन्द्र सर, अब खास गरेर मौद्रिक नीतिले चालु आर्थिक वर्षका लागि एउटा नीतिहरू निर्धारण गरिसकेको अवस्थामा निजी क्षेत्रले यसलाई कसरी लिएको छ, कस्तो खालको आशा जगाएको छ, कसरी सकारात्मक रूपमा अगाडि बढेको छ?
हजुर, निश्चित रूपमा निजी क्षेत्रले अहिले आएको नयाँ मौद्रिक नीतिलाई चाहिँ साथ र चाहिँ समन्वय गरेर अगाडि बढ्छ। यसले मुलुकको अर्थतन्त्र चाहिँ सबल बनाउँछ भन्नेमा हामी ढुक्क छौँ। जहिले पनि हामी नकारात्मक मात्र सोच राख्नु भएन, सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ। मैले यो कुरा चाहिँ जहिले पनि भन्ने गर्छु कि यो मौद्रिक नीति मात्र होइन, हाम्रो राष्ट्रिय नीति नै स्थायित्व दिने किसिमको नेतृत्व तहबाट तलसम्म पुग्ने गरी नियम छ नि ल्याउनु पर्यो।
एउटै खालको
यस्तो भयो भनेदेखि केन्द्रीय, सङ्घीय अथवा स्थानीय जुन छ तीन तहको सरकारलाई चाहिँ एउटा हरेक जनताको तल्लो तल्लो तहसम्म चाहिँ एप्रोच गर्ने विधि छ नि, त्यो विधिलाई चाहिँ एउटा उत्पादनशील बनाएर होइन हाम्रो भएको पुँजीलाई चलायमान बनाउने, रोक्न खोज्ने होइन।
स्थानीय।
यो पुँजीलाई चलायमान हुन साथै मुलुकको अर्थतन्त्र सबल भएर जान्छ, हाम्रो भविष्य सुनिश्चित छ, ढुक्क रहौँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हस्, विशेष समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद एबी न्युज टेलिभिजन तपाईँलाई।
आदरणीय दर्शकवृन्द, आज हामीले कार्यक्रम मौद्रिक नीतिले जगाएको आशा कार्यक्रम विशेषमा कुरा गऱ्यौँ। नेपालमा जुन चालु आर्थिक वर्ष 2081-82 का लागि राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीति छ, यसलाई कुन रूपमा हेरिएको छ, सकारात्मक रूपमा हेरिएको छ निजी क्षेत्रबाट, र अबका दिनमा जुन अर्थतन्त्रमा देखिएको शिथिलता छ यो पक्कै पनि राम्रो भएर जान्छ र आगामी दिनमा राम्रो होस् भन्ने पनि हामी कामना गर्दछौँ। र आज हामीले कुरा गऱ्यौँ योजना आयोगका सदस्य तथा नेपाल राष्ट्र ब्याङ्कका निवर्तमान अध्यक्ष डाक्टर प्रकाश श्रेष्ठ र नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्लसँग।
आजका लागि कार्यक्रम मौद्रिक नीतिले जगाएको विशेष कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।